हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक प्रकाश गर्ने विश्व ब्रह्माण्डका व्यापक। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईहरू जो कोहीको बारेमा पनि विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै ग्रह दशा नक्षत्र, शान्ति स्वस्ति, विधि पद्धति, चिना टिप्पण, घरका वास्तुशास्त्र यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै सम्बन्धित गुरुको phone number WhatsApp, Viber, Imo, Botim, मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफूले आफ्नो विगत, वर्तमान र भविष्यलाई चिन्न, बुझ्न र जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा विभिन्न दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू मिलेर तपाईको चिनाको कुण्डली बनेको हुन्छ र हामीले तपाईलाई तिनै ग्रह, दिन, दशा, नक्षत्रको बारेमा जानकारी गराउँछौँ। यस्तै विभिन्न शास्त्र, नियम, पद्धति, धर्म, कर्म र विभिन्न विधि विधानको बारेमा पनि जानकारी गराउँछ। यस्तै विभिन्न संस्कारहरू छन्, यी संस्कारहरूमा के गर्ने, के नगर्ने, कस्तो संस्कारमा के गर्न उपयुक्त हुन्छ, समय पद्धति भनेको के हो, हामीले यिनै विषयवस्तुमा पनि जानकारी गराइरहेका छौँ। यस्तै शुभ ग्रह भनेको चन्द्रमा, बुध, शुक्र, बृहस्पति र केतु अधिकाधिक ग्रह मानिन्छ। सूर्य, मङ्गल, शनि, राहु अधिकाधिक पाप ग्रह मानिन्छ। र यस्तै शुभ ग्रह वा पाप ग्रहको जानकारी सोगिरी, मूल, त्रिकोण, उच्चो निचोको जानकारी हुनको लागि अधिक र अधिक पाप ग्रहले पनि जानकारी गराइरहेको हुन्छ तपाईको चिनाको कुण्डलीमा। यस्तै तपाईका यी अधिकाधिक पाप ग्रह र अधिकाधिक शुभ ग्रह भनेको कस्तो हो भन्दाखेरिमा तपाईहरूलाई यहाँभन्दा अगाडि हामीले धेरै विषयवस्तुमा जानकारी गरायौँ। यस्तै शुभ ग्रह अधिकाधिक ग्रह र अधिकाधिक पाप ग्रह, जस्तो सूर्य ग्रह सिंह राशिमा बसो, चन्द्रमा कर्कट राशिमा बसो, मङ्गल ग्रह मेष वृश्चिक राशिमा बसो, बुध ग्रह मिथुन कन्या राशिमा बसो, बृहस्पति धनु मीन राशिमा बसो, शुक्र ग्रह तुला राशिमा वृख राशिमा बसो, शनि मकर कुम्भ राशिमा बसो, राहु चाहिँ कन्या राशिमा बसो, केतु चाहिँ मीन राशिमा बसो भने यो अधिकाधिक ग्रह मध्ये शुभमा मानिन्छ। किनकि हामीले भन्छौँ तपाईलाई राहु केतु 12औं स्थानमा छ, 12औं स्थानमा मीन राशिमा बस्यो भने तपाईलाई धन प्राप्ति हुन्छ। त्यसो भएर हामीले तपाईको 12औं स्थानमा केतु छ, धन प्राप्ति हुन्छ भन्छौँ। अब कसको राशिमा नबसेपछि नहुने भन्ने कुरा हो। यस्तै अब अशुभ भनेको छ, ग्रह अशुभ पनि हुन्छन्। अशुभ भनेको अशुभ ग्रहहरूमा यी पर्छ, जस्तो सूर्य ग्रह निचोमा भयो, शनि ग्रह निचोमा भयो भने के हुन्छ भन्दा यी अधिकाधिक पाप ग्रहभित्र पर्छ। यसरी तपाईहरूलाई फलहरू दिने ग्रहले गर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो हेलो,
नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर भतिजाको बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
2063 साल 9 महिना 7 गते
2000 9 महिना 7 गते, समय भन्नुहोस्, जन्म जिल्ला।
बिहान 6:30 बजे गुरु। जन्म जिल्ला काठमाडौँ हो।
ल हेरौँ त के आउँछ। 2063 साल भन्नुभयो होइन?
हजुर हजुर
बिहान 9 बजे हो कि 9 महिना 7 गते बिहान 6:30 बजे, जन्म जिल्ला काठमाडौँ।
हजुर हजुर
के बारको जन्म हो तपाईँको?
हजुर हजुर। के बार आउँछ गुरु, के आउँछ त्यही भएर।
के अब यहाँ त बिहिबार जाने शुक्रबार लाग्ने आउँछ के रे?
हजुर हजुर
धनु राशि आउँछ, के राशि हेर्छु भन्नुहुन्थ्यो, के हो?
हजुर। के आउँछ गुरु यसमा चाहिँ मलाई कन्फर्म भएन यो।
अब यहाँको धनु राशि आउँछ, बिहिबार जाने शुक्रबार लाग्ने धनु राशि आउँछ। भाग्यमा शनि बसो, भाग्य उदय ढिलो हुने, 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन्छ यो मान्छेको। अहिले बृहस्पति ग्रह चल्या छ, यहीँ नेपालमा हुनुहुन्छ कि क्या होइन?
हजुर नेपालमै हो, त्यो विदेश सिदेश के छ गुरु उसको? त्यही विदेश जान भनेर उसले गरिरहेको छ ट्राई।
जाने त विदेशै हो, अब अलि भाग्यमा केतु शनि परेको रहेछ। ल यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2063 साल 9 महिना 6 गते जाने 7 गते लाग्ने बिहान 6:30 बजे भन्नुभएको छ।
हवस्
पूर्वाषाढा नक्षत्र चौथो चरण ढाबाट नाम उठेको छ। पूर्वाषाढा नक्षत्र चौथो चरण ढाबाट नाम उठेको छ। राशिमा चाहिँ धनु राशि छ। अब ढबाट फबाट भबाट केबाट राख्नुभएको छ गुरुले। धनु लग्नबाट सुरु भएको छ। लग्नको मालिक 12औं स्थानमा बसेको छ, विदेशै जानुपर्छ। लग्न स्थानमा सूर्य छ, सरकारी जागिर दिन्छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानमा सूर्य शुक्र चन्द्रमा छ। लग्न स्थानको शुक्र र चन्द्रमाले अचानक धन प्राप्ति पनि हुन्छ भनिएको छ। अब यहाँ तपाईँको मान्छेको शुक्ल पक्षको द्वितीय औँसी तिथि योगले छोएको छ, तर औँसी तिथि योगको दोष लाग्दैन भनिएको छ। लग्न स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि भन्छन् ज्योतिषहरूले। औँसी तिथिले यसले खासै असर गर्दैन, सूर्य र चन्द्रमाले बाधा गर्छ भनेको छ जे काम गर्दा पनि। दोस्रो स्थानमा कुनै गर्छन्, तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ, पूर्ण नागयोग छ। राहुबाट सुरु भएको नागयोगले हानि नोक्सानी बेहोर्नुपर्छ भनेको छ। भाग्य उदय ढिलो हुन्छ, आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, भाइ आयो भने भाइसँग वैचारिक द्वन्द्व हुने, भाइ आयो भने ढिलो आउने, बहिनी आएर भाइ आउने भन्छ। चौथो पाँचौँ छैटौँ सातौँ आठौँमा कुनै गर्छन्, भाग्यस्थानमा शनि छ, भाग्य उदय ढिलो हुन्छ। भाग्यको शनिले 36-42 वर्षमा, भाग्यस्थानको केतुले 48 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। तर यो मान्छेको भाग्य उदय छिटै हुन्छ, किनकि भाग्यको मालिक लग्नस्थानमा बस्यो भने 16 वर्षदेखि 17, 18, 19, 20, 21, 22 वर्षभित्र जागिर खाइसक्नु, बिहा गरिसक्नु, विदेश छिरिसक्नु भन्छ। दशौँ एघारमा कुनै गरेको छैन, बाह्रौँ स्थानमा मङ्गल छ, माङ्गलिक हुनुहुन्छ, भाग्यमा शनिले माङ्गलिक दोष लाग्दैन। बाह्रौँ स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राजनीतिमा लागि मन्त्री भइन्छ, राष्ट्रपति योगले पति सुख मिल्दैन भनेको छ। बाह्रौँ स्थानमा बुध र बृहस्पतिले ढिलासुस्ती प्रगति हुन्छ भनेको छ। बाणी बोली स्वास्थ्यमा ढिलो बोल्ने अथवा ढिलो प्रगति हुने बनाउँछ भनेको छ। अब तपाईँको मान्छेलाई अहिले बृहस्पति ग्रह चलेको छ, 21 वर्षभन्दा अगाडि स्टुडेन्ट भिसामा हो भने भिसा आउला, नत्र अलि गाह्रो हुन्छ भनेको छ। अब 21 वर्षदेखि 25 वर्षमा सुनिश्चित विदेशको यात्रा हुन्छ भनेको छ। अब अहिले बृहस्पति ग्रह चलेर यहीँ नेपालमा हुनुहुन्छ, अब 11, 12 पास गर्ने, आइएल्स तयार गर्न भन्ने, 19, 20मा ट्राई गर्यो भने 21 वर्षतिर छिर्न पनि सकिन्छ, विदेशै जाने कुण्डली हो। लग्नको मालिक 12औं स्थानमा बस्यो भने विदेशै जानुपर्छ, भाग्यमा शनि बस्यो भने विदेशै लैजान्छ भनिएको छ। तर विदेशको भिसा रिजेक्ट हुने, विदेशको केतु र प्रेत परे फर्केर आउने, त्यस्तो त्यस्तो समस्या पनि बनाइदिन्छ भनेको छ। यो ग्रह शान्ति गरेर पठाएपछि विदेशै जानुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ग्रह मित्रता हुन्छ। हामीले कुनै मान्छेसँग अधिक मित्र भनेको र घनिष्ठ मित्र। अब घनिष्ठ मित्र भनेको कस्तो भन्दा जस्तो आफ्नो श्रीमान श्रीमती, जन्मदिने माता पिता, घनिष्ठ भनेको आफ्नो श्रीमतीलाई पनि नभन्ने कुरा मित्रलाई भनिन्छ भने त्यो अति घनिष्ठता मित्र हुन्छ र त्यो अति घनिष्ठता मित्र कहिलेकाहीँ भङ्ग पनि हुनसक्छ। त्यसो भएर यो ग्रहहरूको मित्रतामा घनिष्ठ मित्रता मिलेर बनेको हुन्छ। एउटा अधिक मित्र भनेको उस्तै उस्तै मिलेर बनेको हुन्छ। एउटा मित्र अनि टाढाको साथीभाइसँग भेटभाट भयो, केही माया प्रेम गरियो भनेपछि मित्रता हुन्छ। त्यस्तै सम भनेको उस्तै उस्तै। यो ग्रहका मित्रता भनेको सातै प्रकारले बनेको हुन्छ। अधिक मित्र, घनिष्ठ मित्र, मित्र, समभाव र शत्रुभाव, अति शत्रु घोर शत्रु, सातै स्टेप बन्छ। तपाईको घोर शत्रु एक स्टेप भयो भने अति शत्रु दुई स्टेप भयो, शत्रु तीन स्टेप भयो भने सम भनेको चार स्टेप भयो, मित्र भनेको 5 भयो भनेपछि घनिष्ठ मित्र भनेको 6 भयो भने अधिक मित्र भनेको 7। तपाईको चिना कुण्डलीमा यी 9वटा ग्रह यसरी ग्रह मित्रतामा बसेका हुन्छ। अब फलानु राशिमा बसेको छ, फलानु यस्तो छ भनेर हुने होइन। ग्रहको दोष हरण भन्छ कि दोषारण भन्ने पनि हुन्छ, ग्रहहरूको दोषारण। यसै ग्रह हानि पनि हुन्छ, ग्रहको वृद्धि पनि हुन्छ, ग्रहको अवस्था। तपाईको चिनाको कुण्डलीमा 9वटा ग्रह 10 स्टेप तरिकाले बसेको हुन्छ। जस्तो दीप्त भन्ने हुन्छ एउटा, आफ्नो उच्च राशिमा बस्यो भने दीप्त भनेको जस्तो प्रकाशले उज्यालो दिन्छ सूर्य ग्रहले, त्यस्तै शुभ फल दिन्छ, यो दीप्त भनेर बसेको हुन्छ। मुदिन भनेको हुन्छ मित्र घरमा बसेको हुन्छ, मित्र घरमा बसेको हुन्छ, सोगिरी घरमा मित्र घरमा बस्यो भने शुभ फल दिन्छ, त्यसलाई मुदिन भन्छ, बिस्तारै भन्छ। र स्वस्थ भनेको आफ्नो घरमा बसेको छ भने स्वस्थ, कसैलाई केही गर्दैन। जो आफ्नो घरमा बसिरहेछ खाइरहेछ भने कसलाई पिर मर्का पार्ने हो र केही गर्दैन, त्यस्तै स्वस्थ भनेको। शान्त भनेको शुभ घरमा, मित्रको घरमा अथवा राम्रो घरमा बसेको छ भने शुभ, शान्त हुन्छ। शक्त भनेको शुद्ध, अनि परपीडित भनेको ग्रह पराजित भनेको छ। परपीडित भनेको पराजित भनेको हानि नोक्सानी पुर्याउने ठाउँमा बस्यो भने। दिन भनेर भनेको छ, यो तपाईको दिन भनेको नवांश शत्रु राशिमा बस्यो भने तपाईको नवांश कुण्डलीमा नवांशको मालिक शत्रु राशिमा बस्यो भने पनि मान्छेको सन्तान हुन हानि नोक्सानी पुर्याउँछ। त्यसो भएर चिनाको लग्न कुण्डली मात्र होइन, तपाईको नवांश कुण्डली, लग्न कुण्डली, सप्तमांश कुण्डली सप्तमांश, नवांश कुण्डली सन्तान के छ भन्ने कुरो त्यहाँबाट थाहा हुने हो। त्यसो भएर दिन भनेको यो नवांश शत्रु घरमा बस्यो भने सन्तान हानि नोक्सानी हुन्छ। यस्तै खल भन्छ पाप ग्रहसँग बस्यो भनेपछि खल्लोपना हुन्छ, त्यो ग्रहले दिने फल दिन सक्दैन। त्यसै भित भन्छ निचका साथमा बस्यो, तपाईको जस्तो सूर्य ग्रह सप्तम सात लेखेर बस्यो, शत्रु घरमा बस्यो भनेपछि निचो भयो। त्यसैसँग सूर्यको पापी ग्रह राहु पनि बस्थ्यो भने हानि नोक्सानी भयो। विकल भनेको अस्त ग्रह, विकल भनेको एउटा त्यो लेखिएको हुन्छ तपाईको त्यो चिनामा विकल भनेर लेखेको भनेको ग्रह अस्त छ है फलानु भनिएको। यसरी तपाईहरुको चिनाको कुण्डली बनेको हुन्छ। त्यसो भएर ग्रहको अवस्था तपाईको 10 स्टेपले बनेको हुन्छ चिनामा। दीप्त अवस्था, मुदिन अवस्था, स्वस्थ अवस्था, शान्त अवस्था, सख्त अवस्था, परपीडित अवस्था, दिन, खल, भितर, विकल भनेर यसरी 10 स्टेपले बनाएर बसेको हुन्छ तपाईको चिनाको कुण्डलीमा 9वटा ग्रह। त्यो जोड्दै जाँदाखेरि सूर्यले कति डिग्री बनायो चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, अनि तल जोडेर ठ्याक्क निकाले हुन्छ नि, हो त्यो ग्रहको अवस्था हो, त्यो 10 स्टेप हुन्छ चिनामा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा तपाईहरु कति व्यक्तिहरूले सन्तान अथवा जन्मिन्छन्। सन्तान जन्मिसकेपछि पुरुष जन्मिन्छ, केटा बच्चा जन्मिन्छ, पुत्रको जन्म भयो भने दिनमा जन्मियो, तपाईको बच्चा दिनमा जन्मियो, त्यो दिन तिथिमिति नराम्रो छ। तपाईको लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्ता कोठामा बस्यो भने त्यो मान्छे महाभाग्ययोग पर्छ कि। दिनमा जन्मियो केटो मान्छे, लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्तो कोठामा बस्यो भने त्यो मान्छे महाभाग्ययोग पर्छ। र केटी मान्छे रातमा जन्मियो, लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्तो कोठामा बस्यो भने त्यो केटीलाई महाभाग्ययोग पर्छ, चाहे जहिले सुकै जन्मियोस्, तर लग्नको मालिक र सूर्य र चन्द्रमा त्यसरी बसिदिनु पर्यो। त्यसरी बस्यो भने त्यो मान्छेलाई महाभाग्ययोग पर्छ। जस्तो चन्द्रमाबाट गन्दै जाने, गन्दै गएर जहाँसुकै परे पनि चन्द्रमाबाट त्यस्तो तीनवटा कोठामा ग्रहहरू पऱ्यो भने त्यो मान्छे महाभाग्ययोग परेको हुन्छ। लग्नादि योग भन्छ त्यसलाई। लग्नादि योग भनेको चन्द्रमाबाट गन्दै जाने, त्यस्तामा तीनवटा ग्रह बसेर रहेछन् भने त्यो मान्छे विश्वकीर्तिमानी फैलाउँछ। त्यसो भएर यी सबै तपाईहरुका चिनाका कुण्डलीमा लेखिएका हुन्छन्। धर्म सम्बन्धी, कर्म सम्बन्धी, न्याय सम्बन्धी, कानुन सम्बन्धी, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, जीवन सम्बन्धी, आयु सम्बन्धी, सबै के हुन् त भन्दाखेरि तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन्। त्यो चिनाको कुण्डलीमा लेखिएको भोग तपाईँ पृथ्वीमा जन्मिएपछि भोग्नै पर्ने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै अब तपाईँ पृथ्वीमा जन्मिसक्नुभयो, पृथ्वीमा जन्मिसकेपछि तपाईँलाई चिसो भइरहेछ, जाडो भइरहेछ भनेपछि तपाईँले आगो बालो भने तापेपछि तपाईँलाई तातो हुन्छ, आनन्द आउँछ। तब त्यो दाउरा मात्रै बालेर आगो नसल्केपछि तपाईँलाई तातो आउँछ, आउँदैन। त्यस्तै तपाईँ त्यो पृथ्वीमा जन्मिसक्नुभयो, पृथ्वीमा जन्मिसकेपछि त्यो समयलाई चिन्ने, मलाई कस्तो ग्रह चलेर के बनाउँदैछ र के हुँदैछ है, म सतर्क हुनुपर्छ पर्दैन, त्यो बुझ्ने हो कि। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ तपाईँहरू बिरामी हुनुभयो, जस्तो तपाईँलाई टाउको दुखो, ज्वरो आयो, तपाईँलाई पखाला लाग्यो र सिटामोल केले बनेको छ भनेर तपाईँले त्यो सम्बन्धी अध्ययन गर्न आवश्यक छैन। सिटामोल औषधि केले बन्छ भन्ने कुरो त्यो विज्ञानले प्रमाणित गर्छ। तपाईँलाई त टाउको दुखेको छ, टाउको दुखेको छ अथवा ज्वरो आएको छ, तपाईँलाई ज्वरो निको हुनु र टाउको सन्चो हुनुसँग सम्बन्धित हो। त्यसो भएर तपाईँलाई सिटामोल खाएपछि टाउको ठिक हुन्छ। त्यस्तै यो सिटामोल केले बनेको छ त भनेर तपाईँलाई जान्न आवश्यक छ त छैन। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा जस्तो हामीले आँखाले देखिरहेका हुन्छौँ, पृथ्वीमा जल भनेको पानी, शुक्र र चन्द्रमाको जल तत्त्व हो, यसले पानी, त्यही जल पानीले आगोमा हाल्यो भने आगो निम्छ, त्यो पनि तरल पदार्थ हो। जस्तो कि पेट्रोल डिजेल मट्टीतेल छ, त्यो पनि तरल पदार्थ हो, तर आगोमा हाल्दा बल्छ। किन आगोमा मट्टीतेल पेट्रोल हाल्दा आगो हर्र बल्छ, पानी हाल्दा आगो किन निम्छ? हामीलाई त्यो सम्बन्धी जानकारी थाहा छैन, हामीले त्यो सम्बन्धी पत्ता लगाउन आवश्यक पनि छैन। तर हामीले हाम्रो जीवन के हो त भन्ने कुरो बुझ्नुपर्छ कि हो। त्यसो भएर के हुन्छन् भन्दा यी समय पद्धति अनुसार तपाईँका ग्रहहरू हुन्छन्। हामीले सम्बन्धित व्यक्तिको चिनाको कुण्डली हेरिसकेपछि विश्लेषण गर्ने हो, त्यो नहेरिकन दुई चारवटा कुरा भएर मिलेर होइन। जस्तो तपाईँहरूले जन्ममिति टिपाउनुहुन्छ, तपाईँको जन्म दिने मातापिताले बुधबारको जन्म हो, वृश्चिक राशि आठौँ राशि आउँछ तिम्रो भनेर मातापिताले भने। तपाईँ 57मा जन्मिनुभयो, 2058 सालको जन्ममिति राख्नुभयो, 58 साल 11 महिना 4 गते। तपाईँको 2058 साल 11 महिना 4 गते हान्दाखेरि वृश्चिक राशि पनि आउँदैन, बुधबार पनि आउँदैन, बिहिबार आउँछ, अर्कै राशि आउँछ। तपाईँले भन्दाखेरि भन्नुहुन्छ कि मेरो त वृश्चिक राशि हो, बुधबारको जन्म भन्नुहुन्थ्यो मातापिताले भनेर भन्नु। अनि मातापिताले बोल्नुभयो कि 57को हानेर हेरिदिने, 59को हानेर हेरिदिने, अनि 58 59 57 पनि मिलेन भने यो तपाईँको मिल्न आएन है भन्ने। अब तपाईँहरू त के छ भने ज्योतिष कहाँ जानुहुन्छ, ज्योतिषले पात्र पल्टाउँछ, पात्र पल्टाएपछि के नाम हो तपाईँको भने कि मेरो नाम प्रकाश हो, ओहो कन्या राशि रहेछ होइन, बस मेरो के बारको जन्म हो, के नक्षत्र हो, के राशि आउँछ, मैले कति कति वर्षमा के गरेँ, माता छन् कि छैनन्, पिता छन् कि छैनन्, मैले जागिर छ कि विदेश छ कि स्वदेश छ कि, म कति वर्षको भएँ, मैले बिहा गरेको छु कि छैन, मेरा सन्तान छन् कि छैनन्, मेरो व्यापार छ कि जागिर छ कि विदेश छ कि स्वदेश छ कि, पुत्र नभएका हुन् कि, त्यो सम्बन्धी अध्ययन गर्ने शास्त्र मात्रै ज्योतिष शास्त्र। त्यसो भए हामीले तपाईँहरूलाई के भन्छौँ भन्दा अब डक्टर त धेरै प्रकारको हुन्छ, अब 13 महिना 16 18 महिना 24 महिना पढ्ने अयब पनि डक्टरै हुन्छ, औषधि नै दिन्छ, ठुलो मेडिकलमा फार्मेसीमा त्यही बसेको हुन्छ। अनि एउटा हस्पिटलमा ठुलो डक्टर पनि हुन्छ, एमडी गरेको त्यो पनि डक्टरै हुन्छ। सबैको काम के हो त औषधि बेच्ने नै हो र बिरामीलाई निको बनाउने नै हो। यस्तै ज्योतिषी पेसामा पनि के हुन्छ भने सबै कर्मकाण्ड गर्ने सबै ज्योतिषीहरू सबै पोख्त हुन्छन् भन्ने कुरो होइन कि, त्यसमध्ये पनि फिल्टर गरिएर छानिएर कोही कोही राम्रा हुन्छन्, सबैलाई एउटै भन्न मिल्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
आफ्नै बारेमा जन्मतिथि भन्नुहोस्।
2054 साल।
64 साल।
2054 साल।
हजुर
अनि 5 महिना 10 गते।
हजुर,
5 महिना 10 गते।
तपाईँले त्यहाँ डिस्टर्ब आयो, तपाईँले टेलिभिजन लगाउनु भएको?
छैन गुरु, 2054 साल।
2054 साल भन्नुभयो?
हजुर हजुर, 5 महिना 10 गते।
अहिले आयो नि त 5 महिना 10 गते। समय भन्नुहोस् त।
समय साँझको 5 बजे।
साँझको 5 बजे। जन्म जिल्ला?
सिन्धुली।
जन्म जिल्ला सिन्धुली हो।
हजुर हजुर।
54 26 27 28 27 26 27 वर्ष हुन लाउनु भएछ त होइन?
हजुर हजुर।
के बारको जन्म हो? यहाँ त मङ्गलबार आउँछ के अरे?
मङ्गलबारै हो।
के राशि हेर्नुहुन्छ?
वृष राशि।
तपाईँको थाई जागिर र विदेश हो। विदेश जाँदा राम्रो, थाई जागिर खाँदा अलि ढिलो हुन्छ भन्छ, के गर्नुभयो?
जागिर त अस्थायी नै छ गुरु।
थाई जागिर खाँदा गाह्रो हुन्छ, जागिर र विदेश हो भनिसकेँ, थाई जागिर छैन, अस्थायी जागिर खाइरहनु भयो।
हजुर हजुर।
अनि बिहे गर्नु आएन कि होइन?
छैन गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ल।
उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृख राशि छ, वृख राशि हेर्नु होला। दोस्रो राशि फेरि आठौँ होइन, वृश्चिक र वृख भन्ने हुन्छ। तपाईँको चिनाको कुण्डली लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको निचो बृहस्पतिले जीवनमा धेरै स्टेकल दिन्छ। लग्न स्थानको निचो बृहस्पतिले चौथो स्थान, पञ्चम स्थान, छैटौँ सप्तम स्थान, भाग्य स्थान, राज्य स्थान, आय स्थान सबैमा हेर्छ। त्यसो भए कारण लग्नको बृहस्पति निचो भएर तपाईँले बृहस्पतिको पोखराज धारण गर्न सक्नुहुन्छ। अब हुन त यहाँ तपाईँको राशि त के हो भन्दाखेरिमा वृख राशि हो। वृख राशि भएपछि तपाईँले त ओप्पल, शुक्रको ओप्पल लगाउनुहोस् भन्छ ज्योतिषले। तपाईँको चन्द्रमा दोस्रो स्थानको उच्चको भएपछि चन्द्रमालाई बलियो बनाउन आवश्यक छैन। तपाईँलाई बृहस्पति ग्रह निचो भएको हुनाले धन, ध्यान, विद्या, बुद्धि, सरकारी जागिर, पुत्रमा समस्या। अब तपाईँलाई धन चाहिएको, बिहा गरे पुत्र चाहिएको, थाई जागिर चाहिएको, विदेश जान मन लाग्छ भने बृहस्पतिको पोखराज लाउनुहोस्, नै अरू हो भने अरू लगाउन सकियो। धनस्थानमा केतु छ। धनस्थानको केतुले धन सम्पत्ति टिक्न दिँदैन, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, केही खाने आदत हुन्छ। मैले त जीवनमा सुपारी पनि खाँदैन, पानको पात पनि खाएको छैन अहिलेसम्म, के भने होला भन्नु होला। दाँत बिग्रिने, दाँत किराले खाने, दाँत नमिलेको हुने, हातमा चोट लाग्ने, धनस्थानको केतुले धन टिक्न नदिने, धन सम्पत्ति अर्काले खाइदिने। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले बन्धु बान्धव दाजुभाइबाट धेरै टाढा गएर बस्नुपर्छ, आफन्त मान्छेसँग वैचारिक द्वन्द्व बढ्छ भनेको छ। चौथो स्थानको कुनै गरेको छैन। पञ्चम स्थानको उच्चको चन्द्रमाले शुभ फल दिन्छ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सरकारी जागिर दिन्छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, निर्धनीय बनाइदिन्छ, धन टिक्न दिँदैन। छैटौँ स्थानमा कुनै ग्रह छैन, सप्तममा छैन। अष्टम स्थानमा सूर्य र बुध बुधातिथि योग छ। अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर नै खाने हो। अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर सिंह राशिमा बसेको छ। राहु र बुध जडयोग, जडयोगले कुबुद्धि पलाउँछ, पढाइ डिस्टर्ब गरिदिन्छ। राहु र सूर्य सूर्य गर्नेले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। अष्टम स्थानमा ग्रहण दोष पऱ्यो भने जागिरमा निलम्बनमा परिन्छ। त्यसो भएर तपाईँले थाई जागिर खाने इच्छा छ भने राहु र बुध जडयोग, राहु र सूर्य सूर्य ग्रहणको शान्ति गर्ने, लग्नको बृहस्पतिको विधि गर्ने, बृहस्पतिको पोखरा लाउने, शुद्ध भोजन बस्ने बिहिबारको दिन त्यो गर्ने हो भने बिहा पनि होला, छोरा पनि होला, थाई जागिर पनि होला, नत्र अलि गाह्रो हुन्छ कि। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्र निचो छ, भाग्यमा अवरोध गर्छ भनेको छ। 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु, 16 वर्षदेखि 25 वर्ष। अब 17, 18, 19, 20, 21, 22, 23, 24, 25 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। दशौं स्थान मङ्गल छ। दशौं स्थान मङ्गलले पुलिस, सेना, आर्मीको ब्रिगेड कमान्डर पनि बनाउँछ, चिप पनि बनाउँछ भनेको छ। 11औं 12मा कुनै ग्रह छैन। अब यहाँ चिप त के बनाउने, राहु र बुध जड्यो, राहु र सूर्य सूर्य गर्नु, राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन अनि कहाँको पुलिस आर्मीको चिप बन्ने। त्यसो भएको कारणले यो ग्रहले दुःख दियो। अब 23 वर्षदेखि 29 वर्षमा के भयो त जिन्दगी भन्दाखेरिमा उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै पनि बनाउन सक्छ भनेको छ। तेर्सो स्थानको उल्का ग्रहले बन्धु बान्धव, दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव कसैलाई गुमाउनुपर्छ, शोक बिहोर्नुपर्छ, बिहा गर्न खोजेको कुराकानी मिल्दैन, लोकसेवा दियो नाम निक्लिँदैन, वैकल्यमा रहन्छ भनिएको छ। तपाईँको थाई जागिर र विदेश हो। अब यो ग्रह शान्ति गरेर थाई जागिर खाए पनि भयो, विदेश गए पनि भयो। अहिले विदेश जाने ग्रह चलिरहेछ, बिहेको लगन छैन। अब कसै साइली माइलीलाई पात खसो बिर्खा चाहिँ माया बसो पानीको तिर्खा चाहिँ गरियो भने 29 वर्षभित्र घरबार पनि हुँदैन। शनि ग्रह चलेको छ। 29 वर्षदेखि 36 वर्षमा सिद्धा ग्रह चल्छ। भाग्यको निचो सिद्धा ग्रहले समस्या ल्याउँछ। ग्रह शान्ति गर्ने, लोकसेवा लड्ने भने 29 वर्षदेखि 36 वर्षमा जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु राम्रो ग्रह चल्छ। होइन गुरु, अब जागिर सागिर नेपालको वातावरण यस्तै छ, नेताहरूले बिगारे विदेशै जान्छु भन्ने भने भिसा लाएर जाँदा हुन्छ। अब भिसा लाएर जान पनि अष्टमी स्थानमा सूर्य उच्चको छ। America, Australia, Japan, UK, London, Portugal, Poland, Croatia, माल्टातिर जान मन लाग्छ। महिनाको 2-4 लाख रुपियाँ कमाउनु मन लाग्छ, कहाँ हुने? त्यसो भएर 29 वर्षको समय भनेको शनि चलेको छ, तेर्सो स्थानको शनिले विदेश जान मन लाग्छ, थायी जागिर हुँदैन, अस्थायी जागिर हुन्छ भनेको छ। अब हामीले तपाईहरूलाई यो ज्ञानको कुरा, धर्मको कुरा, शिक्षाको कुरा, शास्त्रको कुरा भन्ने कुरा के हो भनेपछि मान्छेको बुद्धि, विवेक र मनहरू हुन्छ अरे कि। बुद्धि, विवेक, अन्तरात्मा भन्ने हुन्छ। एउटा यो हामीसँग भित्र इन्द्रियहरू छ, यो इन्द्रियहरूले के हुन्छ भन्दाखेरिमा जस्तो तपाईहरूले प्रश्न गर्नुहुन्छ, भगवान कहाँ छन् भनेर भन्नुहुन्छ। भगवान छन् साँच्चै भन्दा हामी त छन् भन्छौँ। ल भगवान कहाँ छन् देखाउनुहोस् भनेपछि हामीले तपाईँलाई कहाँ देखाउने? जस्तो कोही मान्छे वैज्ञानिक बन्यो भने त्यसको वैज्ञानिक बन्ने दिमागभित्र के छ भनेर त्यसलाई फोडेर हेर्दा त्यसको वैज्ञानिक दिमाग देखिन्छ र देखिन्न, त्यहाँ गिदी मात्रै देखिन्छ। त्यस्तै तपाईँको भगवान भक्ति पनि अन्तरात्मामा ध्यान हो, सत्ययुगमा हो, अहिले कलियुगमा होइन। त्यसो भएर मान्छेका दुईवटा आत्मा हुन्छन् अरे कि, एउटा भित्र अन्तरात्मादेखि आउनुपर्छ, एउटा स्वविवेकहरू प्रयोग गर्नुपर्छ। जो मान्छेले स्वविवेक र एउटा अन्तरात्मादेखि आउँछ, एउटा शास्त्र पढेर हुन्छ कि मान्छेलाई ज्ञान। यो दुईटा कुराले मान्छेलाई मात्रै ज्ञानी बनाउँछ। त्यसो भएको कारणले अब शास्त्रै पढेर मात्रै पनि हुँदैन, केही अन्तरात्मादेखि ज्ञानबाट पनि प्राप्त हुनुपर्छ। त्यसो भएर शिक्षा दुई तरिकाले हासिल गर्ने, एउटा पढे लेखेर शास्त्रबाट, एउटा आफ्नो अन्तरात्मादेखि पनि प्राप्त हुनुपर्छ, तब मात्र मान्छे सफल बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण गर्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी हामीले तपाईँको समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू र तपाईँलाई कर्म, तपाईँलाई के गरी खान लेखेको छ त्यो सम्बन्धी मात्रै हामीले जानकारी गराउने हो ज्योतिष शास्त्र सम्बन्धी। र धर्म सम्बन्धी, कर्म सम्बन्धी, घरका वास्तुशास्त्र सम्बन्धी, जमिन सम्बन्धी, जमिनको बनावट सम्बन्धी, तपाईँ जन्मेदेखि मृत्युसम्म तपाईँले कस्तो कस्तो कर्म गर्ने, कस्तो कस्तो समय पद्धतिमा के के गर्ने, के के नगर्ने, यो जीवन तपाईँको कसरी चलेको छ भन्ने कुराको 9वटा ग्रहले त्यहाँ अध्ययन गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर मेरो छोरो सानो बाबुको बारेमा गुरु।
तपाईँको धेरै डिस्टर्ब आयो हजुर,
हजुर।
तपाईँको धेरै डिस्टर्ब आयो।
मैले सानो बाबुको बारेमा हेरौँ कि भनेको।
ए हजुर, तपाईँको डिस्टर्ब आयो कि आवाज डिस्टर्ब आयो, के गर्नुभएको छ? ल यस्तै तपाईहरुको यो समय पद्धति हुन्छ। तपाईहरुले फोन गर्दाखेरि अलि शान्तपूर्ण वातावरणमा पर्छ, कहिलेकाहीँ समयले पनि साथ दिन्न, पानी परिरहेको हुन्छ, त्यतिखेर सिग्नलहरू जुधिरहेका हुन्छन्, त्यतिखेर हामीले कहिलेकाहीँ लिन पनि गाह्रो हुन्छ। त्यसो भएर तपाईँको एकदम आवाज चाहिँ ध्वनि चाहिँ बुझ्नै नसक्ने आयो कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको त्यो समय चलिरहेको हुन्छ, त्यो समय चलिरहेको हुन्छ। हामी स्वदेश जान्छौँ, विदेश जान्छौँ, पढ्छौँ, लेख्छौँ, जागिर खान्छौँ, विवाह गर्छौँ, सन्तानहरू हुन्छन्, नहुने हुन्छ, जन्मदिने मातापिता बसाइसराई हुन्छ, एक राष्ट्र अर्को राष्ट्रमा हुन्छ। यो किन गराउँछ भन्ने कुरा हो। तपाईलाई के लेखिएको छ त्यो लेखेतिर जानुपर्छ भन्ने कुरो। कर्ममा भन्छ नि, भावीले लेखेको भाग्य भनेको छ कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
नमस्ते गुरु।
ए हजुर, तपाईँको भयङ्कर डिस्टर्ब आयो भन्नुहोस् त।
मैले मेरो बाबुको बारेमा हेर्न चाहेको थिएँ।
त्यही त, बाबुको जन्ममिति भन्नुहोस् कि, तपाईँको बहुत आवाज डिस्टर्ब छ, भन्नुहोस् त जन्ममिति,
2075 साल मङ्सिर 25 गते,
समय,
समय बिहानको 11:15 बजे,
जन्म जिल्ला,
मङ्गलबारको।
जन्मेको जिल्ला भन्नुहोस्।
ओखलढुङ्गा।
2075 साल 8 महिना 25 गते भन्नुभयो होइन?
हजुर।
बिहानको 11:15 बजे, जन्म जिल्ला ओखलढुङ्गा हो।
हजुर।
मङ्गलबारको जन्म, मकर राशि हेर्नुहुन्छ।
हजुर।
अनि अब तपाईँको छोराको चिनाको कुण्डली त राजयोग परेको छ त, काठमाडौँतिर आएर बस्ने, विदेश जाने भन्छ होइन?
हजुर।
तपाईँको छोरालाई त राजयोग परेको छ। अलिकति 8 वर्षसम्म नराम्रो समय छ त, 8 वर्षसम्म घर गृह चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, टाढा जाने भन्छ त।
हजुर, के गर्नु पर्ला गुरु?
त्यो गर्ने होइन कि। अहिले तपाईँ कहाँ हुनुहुन्छ?
अहिले सिन्धुलीमा।
त्यही त ओखलढुङ्गामा हुनुहुन्न होइन?
होइन, ओखलढुङ्गामा छुइनँ म, अहिले सिन्धुलीमा छु।
अनि यो पिताजीलाई टाढा राख्छ भन्छ त, अहिले कहाँ हुनुहुन्छ पिताजी?
हजुर।
तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ?
हुनुहुन्न, अहिले टाढा हुनुहुन्छ।
त्यही त टाढा हुनुहुन्छ भनिसकेँ। यो टेलिभिजन हेर्नुहोस्। उहाँले भन्नुभएको छ 2075 साल 8 महिना 25 गते मङ्गलबार परेको छ। उत्तराषाढा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ। उत्तराषाढा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। तपाईँको बाबुको लग्न स्थान मङ्गल माङ्गलिक छ। लग्न स्थानको मङ्गलले माङ्गलिक योग बनाउँछ भनेको छ। माङ्गलिकले विवाहमा समस्या, रक्त सञ्चारमा समस्या, चिसोबाट समस्या, निमोनियाबाट समस्या, विवाहमा अवरोध, धेरै विवाह, विवाहमा अवरोध, श्रीमान श्रीमती अवरोध, लग्नमा मङ्गल माङ्गलिक, माङ्गलिक योगको शान्ति गर्नुहोस्। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु, काला सर्पयोग छ। काला सर्पयोगले बाणी बोली स्वास्थ्यमा समस्या बनिरहन्छ जीवनमा भनेको छ। छैटौँ स्थानको राहुले दुश्मनलाई नाश गर्छ। सप्तम स्थान, अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्रमा थाई जागिर खानु, बिहा गर्नु, विदेश जानु भन्छ। राज्यस्थानमा सूर्य र बुध, बुधातिथि योग सरकारी जागिर दिन्छ। बुध र बृहस्पतिले पढ्दै गयो भने युनिभर्सिटी लेक्चर बन्छ। सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर बन्छ। लग्न राज्य स्थानको बृहस्पतिले कपडा स्टोरको मालिक बनाउँछ। राज्य स्थानको बुधले प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बनाउँछ भनेको छ। राज्यस्थानमा बुध र बृहस्पतिले ढिला सुस्ती, बाणी बोली स्वास्थ्यमा समस्या बनिरहन्छ भनेको छ। 11औँ स्थानमा शनि छ। 11औँ स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै जान्छ भनेको छ। 12औँ स्थानमा चन्द्रमा छ। 12औँ स्थानको चन्द्रमाले देउरे अङ्गमा, देउरे आँखामा, देउरे छातीतिर कोठीहरू पनि हुन्छ। 12औँ स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहणले देउरे आँखामा समस्या आउँछ। 12औँ स्थानको चन्द्रमाले आफ्नै नामबाट कलेज क्याम्पसहरू खोल्यो भने आफैलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। 12औँ स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहणले जन्मदिने मातालाई पितालाई टाढा राख्छ भनेको छ। माता पिताबाट टाढा बस्छ भनेको छ। तपाईँको बाबुको 8 वर्षमा नराम्रो ग्रह चलिरहेछ। छैटौँ स्थानको सङ्कटा ग्रह चलेपछि चोटपटक लाग्ने, बिरामी हुने, घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, पितालाई टाढा राख्ने, माता पिताकोबाट टाढा बनाइदिने भन्छ। 8 वर्षमा नराम्रो ग्रह चलेको छ। अब यो 8 वर्षमा नराम्रो ग्रह चलो, अब ज्योतिष कहाँ जानु भने के भन्छ त भन्दाखेरिमा ओहो तपाईँको मान्छेलाई त राहु ग्रह चलेर रहेछ, लौ राहु केतुको शान्ति गर्नु पर्यो, सङ्कटा ग्रह चलेको भन्छ। त्यो होइन।
तपाईले चिनामा राहुकेतुको पनि शान्ति गर्ने, नवै ग्रहको शान्ति गरिदिने। नवै ग्रहको शान्ति गर्नु भने तपाईको छोराको 14 वर्षसम्म केही पनि गर्न पर्दैन, किनकि 8 वर्षदेखि 9 वर्ष, 11 वर्ष, 14 वर्षमा मङ्गला पिङ्गला धान्य ग्रह चल्छ, धन धान्य बहुरत्न लाभ हुन्छ। 14 वर्षदेखि 18 वर्षमा भ्रामरी ग्रह चल्छ, ओहो मङ्गल ग्रह चल्दैछ है छोरालाई 18 वर्ष, 14 वर्षदेखि 18 वर्षमा चोटपटक लाग्ने, पढाइ डिस्टर्ब गर्ने, भनेको नमान्ने, यो उमेरमा फकाइ फकाइ पढाउनु पर्यो, मङ्गल ग्रहको विधि गर्ने। अहिले चिनामा 9 ग्रहको सङ्कटा ग्रहको शान्ति गर्ने। अब यो पद्धतिमा गइयो भने जिन्दगी काम लाग्छ हजुर, नत्र भने अलि गाह्रो हुन्छ। राजयोग परेको छ, राजा समानकै बन्छ भन्छ मान्छे। 9 ग्रहको शान्ति गर्दै जागिर खाए उच्च अधिकारी हुने, दशौं स्थानमा सूर्य र बुधले अपराध गरे पनि सम्मान खालको अपराधी बनाउँछ भनेको छ कि। उसले कसैलाई मृत्यु नै गराइदियो, कसैलाई मारिदियो भने पनि अरूले मारेका हुन्, यसले मारेको होइनन् भन्छ, न्यायाधीश पनि पछाडि हट्छ भन्छ। यो राज्य स्थानमा सूर्य बुध बृहस्पति बस्यो भने। अब चिनाकुण्डली त्यो उता कालसर्पयोग छ, उता चन्द्रग्रहण छ, चन्द्रग्रहणले मातापिताबाट टाढा गएर बस्ने, चन्द्रग्रहणले धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने, देउरे आँखाको माथितिर कालो कोठी हुने, देउरे आँखा भविष्यमा आँखा पाक्ने बिग्रिने पनि बनाउँछ भनेको छ। बढी रिसालु गर्छ, बढी मातापितालाई दुःख दिन्छ भनेको छ 8 वर्षसम्म। 8 वर्षपछि फेरि राम्रो हुन्छ, आत्तिनु पर्दैन। त्यसो भएर 8 वर्षमा सङ्कटाग्रह चलेको छ, सङ्कटाग्रहको शान्ति गर्ने, 9 ग्रहको शान्ति गरिदिए जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने कुण्डली हो। व्यापार गरे उद्योगपति हुने, पढ्दै गएपछि कुनै समयमा युनिभर्सिटीको विश्वविद्यालयको लेक्चर पनि हुनसक्छ भनेको छ। ओहो, राज्य स्थानमा सूर्य बुध मैले जागिर खानुपर्छ, विश्वविद्यालयको लेक्चर हुने, विदेश गए विदेशी नागरिक हुने, मान्छेले बुझेपछि हो कि यो चन्द्रग्रहणले त सन्यास पनि बनाउँछ। 12औं स्थानको चन्द्रग्रहणले सन्यास पनि बनाउँछ। अब पढाइमा ट्यालेन्ट हुनुपर्ने, अहिले नराम्रो ग्रह चलेर मन बेचैन हुने, अशान्ति हुने, बाणी बोली स्वास्थ्यमा समस्या आउने, पितालाई टाढा राख्ने भन्छ, बिरामी हुने, कहिलेकाहीँ हस्पिटल त पुर्याउनु पर्ने, कहिलेकाहीँ माता कहाँ पुर्याउनु पर्ने, कहिलेकाहीँ धामी कहाँ पुर्याउनु पर्ने। त्यो नराम्रो ग्रह चल्यो भने अब माता कहाँ पुर्याउने हो कि धामी कहाँ पुर्याउने हो कि ज्योतिष कहाँ पुर्याउने हो कि ग्रह काट्ने हो कि हस्पिटल पुर्याउने हो कि सबै भ्याउनुपर्छ कि जस्तो छ 8 वर्षमा तपाईँलाई। यति सबैमा यो मान्छे पुग्छ होला। धामी कहाँ पनि पुग्ने, माता कहाँ पनि पुग्ने, ज्योतिष कहाँ पनि पुग्ने, हस्पिटलमा पनि पुग्ने, यो सबै बनाउँछ 8 वर्षभित्र, लेखेरै राख्दा हुन्छ। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर यो जीवन भनेको मान्छे भनेको कस्तो भने यो दुनियाँ स्वार्थी छ। सत्ययुगमा राम लक्ष्मणलाई शनि ग्रह चल्दा वनवास गए। अब शनि ग्रह चलो दरबार त छाड्नै पर्यो, वनवास गए। वनवास गएर सीतालाई त दरबारमा छोडिरहेका थिए। सीतालाई दरबारमा छोडेपछि सीताले त दरबार हेरेर कुटीमा बसिरहेका थिइन्। राम लक्ष्मण वनवास गए। वनवासबाट त्यो शनि ग्रह सिद्धिएपछि उनीहरू फिर्ता आए दरबारमा। दरबारमा आउँदाखेरि सीतालाई देखेनन्। अब सीतालाई आफ्नो श्रीमतीलाई नदेखेपछि रामले त खोज्नु पर्यो। सीतालाई खोजे तर कहीँ पनि पत्ता लाग्न सकेन। अब पत्ता नलाग्दा खोज्दा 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 त केही समय केही सुनिने केही शुभ अशुभ सङ्केतहरू त आउँछ। त्यसपछि हनुमानले सीतालाई रावणले हरेर लङ्कामा लगेको छ भन्ने खबर पठाइदिए। रामले सुने, तर रामको केही लागेन र हनुमान लङ्का आएर लङ्का जलाएर रावणको वंशनाश गरेर सीतालाई फिर्ता ल्याएर रामलाई बुझाउनु भयो। त्यस्तै 8 वर्षसम्मको समय भनेको नराम्रो हो। अब तपाईँले अहिले केही भएको छ भने हो अहिले नै भएको छ भनिदिनु हो, कस्तो जानेको ज्योतिष रहेछ भन्नु होला, तर 8 वर्षको समय भनेको अलिकति नराम्रो समय हो। त्यसो भएको कारणले अब 8 वर्ष हुने बेलामा छोड्ने बेलामा गर्छ कि 7 वर्षमा गर्छ कि 6 वर्षमा गरेको छ कि यहाँभन्दा अगाडि गरिसक्यो कि तपाईँको सर्जरी अपरेसन गरायो कि पितालाई टाढा राख्यो कि उस्तै परे मातापिताको डिभोर्सै गराइदियो कि, त्यो भएर हामीले के गरायो भन्ने कुरा ठोस प्रमाण दिन सक्दैनौँ। तर 8 वर्षको लागि नराम्रो गरेर चलेको छ भनिदिने। अब केमा असर पुर्याउँछ भन्दाखेरिमा छैटौँ स्थान 12औँ स्थानमा पुर्याइ बसेकोले आफैलाई मातापितालाई पुर्याउँछ भनिएको छ यो शास्त्र निर्णयअनुसार। किनभने चौथो स्थान छैटौँ स्थानमा चन्द्रमाको घरमा बसेको छ आमालाई, 12औँ स्थानमा केतु धन स्थानमा बसेको छ धनलाई, अनि छैटौँ स्थान र 12औँ स्थानको मालिक भनेको पितालाई टाढा राख्छ भन्छ। कुरोकानी त्यो हो, त्यसरी बुझ्नु पर्यो हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभयो। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थ चिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। सम्बन्धित गुरुको फोन नम्बर यस टेलिभिजनको स्क्रिनमा देखाइएको छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्रा जहाँबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।